बाइकको एक्सिलेटर वायर गयो। गाडी ठोक्दैछ यहाँ नि, गाडी ठोक्दैछ क्या फेरि। लामै छ त जाम त यार, के को जाम हो यो? हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my new video. अनि अहिले चाहिँ हामी जुगेडीको पुलनिर छौँ है। यस्तो छ पुल, खोला चाहिँ डेन्जर बढाएर रहेछ। सो आजको हाम्रो राइड भनेको चाहिँ हामी काठमाडौँसम्म जाँदैछौँ है। सो हाम्रो बुढाबुढी दुईजना, अनि त्यसपछि हामी चाहिँ धार्केको बाटो जाने हो। मौसम चाहिँ ठिकै छ, पानी पर्ला जस्तो भएको थियो, अहिले त्यस्तो पानी परिहालेको त छैन, नपरोस् भन्छु म चाहिँ है। त्यही हो, आजको मौसम नै ठिक ठिकै छ। अब अहिले कति 10 10:30 भइसक्यो, अलिक ढिलै हिँडेको हामी चाहिँ, बेलुकासम्म पुगे नि खासै केही फरक पर्दैन भनेर। त्यही हो guys, see you in the road. ल भाइ, खानासाना खानु है, रक्सी चाहिँ नखानु, फेरि रक्सी नखानु है।
गाडी खडा भइहाल्छ, माथि भएपछि।
ल। ल अहिले चाहिँ हामी मुलिङ आइपुग्यौँ है। बाटोमा पानीले फेरि हाने एकछिन, यहाँ चाहिँ फेरि क्लियर के, त्यहाँ बिच बाटोमा ओर्लिएर रेनकोट सेनकोट लगाएको, यहाँ मुलिङमा चाहिँ पानी नै होइन कि फेरि, त्यस्तो भइदिएर। ठिकै छ। अब यहाँ कफी सफी खायौँ काठमाडौँ क्याफेमा, अब निस्किन्छौँ हामी। के भन्नु छ तपाईँलाई? के भन्नु छैन? ल ठिक छ, त्यसो भए जाऊँ है त। काठमाडौँ 105 किलोमिटर यहाँबाट। कफी खायौँ त्यहाँ, टाइम त्यहाँ टन्नै गयो, लगभग लगभग हामी त त्यहाँ आधी घन्टा 45 मिनट जस्तो त बसिसक्यौँ त्यहाँ। अब पुग्ने त जसरी नि साँझै हुन्छ, 6-7 बजीतिर पुगिन्छ होला। खोला त डेन्जर बढेर रहेछ है। हुन त अस्ति ननस्टप पानी पऱ्यो, त्यही माथि यो त उता चाइनातिरबाट आयो होला पानी। जाम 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 गाडी आइरह अगाडिबाट। यो माइक्रो इभी यसलाई हतार हुँदो रहेछ जहिले। ह्यान्डलै सर्यो त यार। ल जा, यसलाई टाइट गर्नु पर्यो। अहिलेसम्म यस्तो कहिले सरेको थिएन यार अफरोडमा, अहिले हो सरेको, अरू राइडमा कहीँ सरेको थिएन। त्यत्रो मनाङ सनाङ पुगेर आएको। हुन त अस्ति मैले यो के के फिट गर्दाखेरि ह्यान्डल खोलाएको थिएँ, त्यति बेला राम्रोसँग कस्दैन जस्तो छ। खत्तम रहेछ क्या यहाँनिर।
यो बनाउँदै हो, कहिले बनेर भ्याउने हो। यस्तो छ हालत नेपालको मेन हाइवे रे, त्यस्तो छ हालत। हाम्रो प्रधानमन्त्रीज्यूलाई चाहिँ यो बाटोमा हिँडाउनु पर्ने हो क्या। अब उनीहरू सिधै हेलिकप्टरबाट हो जाने, यो बाटो कहिले हिँड्नु पर्दैन, उनीहरूलाई वास्तै छैन। हेर धुलो, आम्माम। मजिमटार आइपुग्यौँ हामी। यो ठाउँ चाहिँ मलाई एकदम मजाले याद हुन्छ कि। यहाँ एकचोटि काठमाडौँबाट आउँदाखेरि चिट काट्दै थियो क्या मेरो, अनि त्यसपछि मसँग फेरि क्यास थिएन होइन, अनलाइन मात्रै, धेरै पहिला हो। अनि त्यतिखेर मैले त्यो एउटा यस्तै 24 घन्टे चिट बनाएर त्यसपछि त्यो चिट लिएँ, ब्लु बुक यहीँ छोडेँ। त्यसपछि यहाँ मजिमटारबाट घर गएँ भरतपुर। त्यसपछि वहाँबाट फेरि भोलिपल्ट साँझ साँझ पुगेको थिएँ, भोलिपल्ट फर्केर पैसा ल्याएर क्यास लिएर आएर अनि त्यो दिएँ। लास्टमा त कति दिएँ थाहा? 500। 500को चिटको लागि यहाँबाट गएर वहाँबाट चितवनबाट फेरि भोलिपल्ट फर्केर ब्लु बुक लिएर फेरि फर्किनु परेको थियो कि। त्यही भएर यो ठाउँ चाहिँ मलाई एकदम राम्रोसँग याद छ, मजिमटार। ओइ अगाडि त खसी पोका छ त यार, गाडी ठोक्दैछ इन्डियन गाडी। इन्डियन गाडीलाई त रोकेर दह्रो थर्काउनु पर्छ। दुधको गाडीलाई, ए अघि त्यो हाम्रो अगाडि थियो त्यो यार, त्यो दुधको गाडी, त्यही गाडीलाई ठोक्दैछ होइन इन्डियन गाडीले। लास्ट रफ चलाउने के इन्डियन गाडीहरू चाहिँ। यहाँ नि गाडी ठोक्दैछ क्या फेरि। के हो आज जाने गाडी ठोक्या ठोकै त। गर्मी। पड्किन्न। केटोले मिसफायर हान्न भन्दै थियो। ल केटा हो, ठ्याक्क धार्के अब आउन धेरै टाढा थिएन, बाइकको एक्सिलेटर वायर गयो। फन फन्ती गयो। ओए तर्साउँछ त यार, गयो वायर। अब गाडीहरू पनि कति नजिकबाट आएको यार, कहाँ खोज्ने अब।
30 minutes later.
कस्तो लागिरहेछ त नि ब्रेकडाउन?
झ्याउ
झ्याउलाइरह, झ्याउ त लगाइहाल्छ नि। यहाँ फेरि यत्रो जङ्गल छ होइन, पुरै झाडी छ कि, अनि मच्छरले मस्त टोकिरहेको कि है।
बाटोमा
खै त्यहाँ आऊ त,
त्यहाँ टोके त्यत्रो ठोकै पार्दै।
बिचरा। ल
डेङ्गु खालको लाग्छ।
दाइ पनि आउनुभयो। अब टक्क लाएर फेर्नु पर्यो एक्सिलेटर। बल्ल बन्यो यार त्यो। यसको एक्सिलेटर वायर नपाएर सुरुमा युनिकर्नको ट्राई गरेको, त्यो नि भएन। त्यसपछि अर्को सिबिजेडको भयो बल्ल होइन। यहाँ धार्के धेरै टाढा पनि छैन कि फेरि धार्के अब यहीँ त हो नि, यही हो धार्के। ऊ त्यहाँ अगाडि छ ग्यारेज चाहिँ, त्यहाँबाट लिएर आएर बिचरा दुईचोटि ओहोरदोहोर गरे यार। सुरुमा रेन्ची बिर्सेछ, गएर आयो, फेरि त्यो युनिकर्नको ऊ भएन, अनि त्यसको साटो फेरि गएर अनि सिबिजेडको लिएर आयो। अनि त्यसपछि ए कुरा गर्दा गर्दा म त ठाउँ नै कटेछु यार। ऊ त्यहाँ पछाडिबाट छिर्नुपर्ने है। मिल्छ होइन यताबाट जान? मिल्छ? ओए नमिल्दो रहेछ त यार। ए यताबाट हालिदिउँ है। म त गफ गफमै अगाडि पो पुगेको छु यार, गफ हान्दा हान्दा। अनि पैसा चाहिँ 700 रुपियाँ लियो, ठिकै हो त्यतिको। मैले 100 चाहिँ एक्स्ट्रा दिएँ त्यो दाइलाई, बिचरा ओहोरदोहोर गऱ्यो, ठिकै छ। म त धेरै चार्ज गर्छ होला, हाइवेमा त दह्रो लुट्छ होला भन्ने सोचेको थिएँ, किनभने पहिला एकचोटि मेरो के भएको थियो यार, के खै जे होस् त्यो बाइक बिग्रेकै बेलामा हो, के भएर बिग्रेछ थाहा भएन। हो त्यो बेलामा चाहिँ दह्रो गरेको के, धेरै टाढा पनि थिएन के, यत्तिकै डिस्टेन्समा थियो। अनि त्यो मिस्त्री आएको मात्रै 1000 छुट्टै रे, वाइल्ड धेरै। म यसले पनि त्यत्तिकै लिन्छ होला 1000 त भन्ने सोचेको थिएँ, तर 700 मात्रै लियो यार। Thank you thank you. त्यहाँ कुन चाहिँ हो ग्यारेजको नाम त थाहा छैन, तर धेरै धेरै धन्यवाद। किनभने अब यो प्रब्लम मलाई आयो होइन, अरूलाई पनि आउन सक्छ, त्यो भएको भएर ओभरचार्ज चाहिँ नगरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। 7 त बजिसक्यो यहीँ, आज वाइल्ड भयो कि पानीले गर्दा, बाटोले गर्दा, जामले गर्दा बिहान हिँडेको मान्छे यति बेला पनि पुगेको छैन। अब यहाँबाट अझै लाग्छ 1 घन्टा जति लाग्ला, ए 45 मिनट जति लाग्ला, 1 घन्टा त अलि नलाग्ला, ठिक छ। यहाँनिर चाहिँ अलिअलि बिग्रियो, यति हो बिग्रेको भनेको। स्वयम्भू चोक आइपुग्यो, स्वयम्भू चोक। बल्ल बल्ल। भित्र हाल्ने कहाँ हाल्ने हो?
त्यही राख्ने होला
ल झर, कहाँ राख्ने अरे? अट्छ। ल गाइस, हामी चाहिँ आइपुग्यो है रुममा। पानीले बाटोमा बिजोग बनायो, जाम नि त्यस्तै होइन। हामी 6-7 बजीतिर आइपुगिन्छ होला भनेको थियौँ, तर लास्टमा 9 बज्यो होइन। यस्तै हो, जे होस् राम्रोसँग आइपुग्यो, राइड राम्रै भयो है। See you guys in the next video. Until then, ride safe, ride hard.